वेल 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 साथीहरू, फाइनली एउटा सपना पुरा भएको छ। वर्षौँपछिको त्यो सपना हो, प्रतिभा माली कहिले नेपाली कोर्टमा चाहिँ फर्कन्छ भन्ने। फाइनली दर्शकबिन, आज प्रतिभा मालीको जुन पुनर्गमन कोर्टमा सँगै अन्तत इतिहास रच्न पुगेको छ न्यू डायमन्डले। यो सँगै कुमार राईको जित भएको छ भन्दा पनि फरक पर्दैन। दर्शकबिन, एनबिए 9औं संस्करण यानि कि महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा आज न्यू डायमन्डले पुलिसलाई चाहिँ पराजित गर्दै अन्तत च्याम्पियन बनेको छ। मैले तपाईँहरूलाई भनिसकेको थिएँ, जब प्रतिभा मालीको पुनर्गमन भइसकेको छ भने अब यो साधारण पुनर्गमन चाहिँ होइन। यसै पनि कुमार राईको उत्पादनका खेलाडीहरू अन्तर्राष्ट्रिय अहिले खेलमा भने जताततै छरपष्ट छन् र अन्तर्राष्ट्रिय खेलमै अहिले धेरै जसो खेलाडीहरू चाहिँ छन्, यानि कि नेपाली नेसनल टिममा न्यू डायमन्डबाट धेरै नै अहिले प्रवेश गरेका छन्। यो सबै कुमार राईको then हो। र पछिल्लो समय प्रतिभा माली जब चोटग्रस्त यानि कि घाइते भएपछि न्यू डायमन्डमा अलिकति केही चाहिँ गाह्रो नै भएको थियो। तर पनि न्यू डायमन्ड प्रतिभा माली बिना पनि जुन खेल खेल्नै नसक्ने भन्ने चाहिँ होइन। न्यू डायमन्डले प्रतिभा माली बिना पनि धेरै खेलहरू चाहिँ खेलेका थिए। गत संस्करणमा पनि फाइनलसम्म प्रवेश गरेका थिए, तर पनि फेरि पराजित हुन पुग्यो भने योपल्ट जुन प्रतिभा मालीको पुनर्गमनसँगै योपल्ट भने अब इतिहास रचेको छ र न्यू डायमन्डले ट्रफी पनि उचालिसकेको छ, जुन चाहिँ 9 यो एनबिए संस्करणको। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर है त। दर्शकबिन, न्यू डायमन्ड एकाडेमीले एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि चाहिँ जितेको छ। दर्शकबिन, त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर हलमा शनिबार सम्पन्न खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि जितेको। दर्शकले भरिएको रङ्गशालामा भएको फाइनल निकै रोमाञ्चक बनेको थियो। फाइनलमा न्यू डायमन्डले सुरुदेखि नै दबदबा कायम राख्दै पहिलो सेट 25-18, दोस्रो सेट 25-19 र तेस्रो सेट 25-18ले आफ्नो पक्षमा पार्यो। दर्शकबिन, उत्कृष्ट टिमवर्क, सशक्त आक्रामक र प्रभावशाली बलिङका कारण न्यू डायमन्डले खेललाई पूर्ण रूपमा नियन्त्रणमा राख्न सफल भएको थियो। दर्शकबिन, पुलिसले सङ्घर्षपूर्ण प्रदर्शन गरे पनि निर्णायक क्षणहरूमा अङ्क जोड्न नसक्दा उपविजेतामा सीमित रहन पुग्यो। दर्शकबिन, यस जितसँगै न्यू डायमन्ड एकाडेमीले प्रतियोगितामा आफ्नो वरेस प्रमाणित गरेको छ। महिलातर्फको उपाधि हात पार्दै अन्तत यो एउटा ऐतिहासिक जित नै निकाल्यो र एउटा इतिहास नै रचेको छ भन्दा पनि फरक पर्दैन। दर्शकबिन, 3-4 सालपछि बल्ल बल्ल जुन कुमार राईको टिम न्यू डायमन्डले एउटा फेरि ट्रफी उचाल्न पुगेको, जसको कारणले गर्दाखेरि पनि यो एकदमै खुसीको कुरा हो। र यो ठिक छ, हाम्रो नेपाली महिला भलिबलमा अब यो भने एउटा क्लबको खेल थियो, तर पनि सबैभन्दा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई हाम्रो प्रतिभा माली खेलमा फर्कनु नै हाम्रो नेपाली महिला राष्ट्रिय भलिबल टिमलाई फाइदा पुग्नु हो। यो चाहिँ हामी सबैको लागि, फ्यानको लागि खुसीको कुरा हो। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ प्रतिभा मालीको कमब्याक तपाईँलाई कस्तो लाग्यो र आजको खेल तपाईँहरूलाई कस्तो लाग्यो? र हामी सबै मिलेर न्यू डायमन्डलाई चाहिँ हार्दिक हार्दिक बधाई दिउँ भन्दै बिदा हुन चाहन्छु। तपाईँलाई लागेको कुरा जस्तो उसै कमेन्ट गर्नुहोला कमेन्ट बक्समा।